हेलो गाइज, सबै सम्पूर्ण मेरो टिकटक फ्यानहरूदेखि लिएर मेरो फेसबुक पेजको साथीहरूलाई, मित्रहरूलाई गुड मर्निङ है। आज चाहिँ देख्न सक्नुहुन्छ, म चाहिँ आज चाहिँ कहाँ जाँदैछु, धरान जाँदैछु है। यस्तो सुनसान बाटोमा चाहिँ एक्लै सही हिँड्नु चाहिँ यस्तो खुला मजा हुन्छ रहेछ क्या, किन भन्दा यता पनि चरा उता पनि चरा है, बिचमा चाहिँ रोड क्या। आम्मामा, अझै गर्लफ्रेन्ड भएको भए चाहिँ छुट्टै मजा हुन्थ्यो क्या। अनि किन भन्दा चाहिँ गर्लफ्रेन्डसँग चाहिँ अब गफ गर्दै हिँड्दै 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 हिँडेको पनि चाल पाउँदैन नि त केटा हो होइन। अहिलेको अब केटाहरू 20-21 वर्षको केटाहरू हेर्नुपर्छ, यसरी गर्लफ्रेन्ड हात पक्रेर अँगालो मारेर हिँडिराखेको हुन्छ है। अनि आफूलाई पनि सरम लाग्छ क्या, किन आफ्नो चाहिँ बनाउनु किन सकेन जस्तो लाग्छ है। अनि अहिले चाहिँ मलाई अनि इन्ट्रेस्ट पनि छैन, यति खासै इन्ट्रेस्ट पनि छैन, किन भन्दा आफ्नो लाइफ पनि मैले बनाउन सकेको छुइनँ नि त। अनि अर्काको छोरीहरू लिएर यत्तिकै अनि दिनु सक्नु पऱ्यो, पाल्न सक्नु पऱ्यो होइन। अनि कतार गर्नु हुँदैन नि त, किन भन्दा घरमा ल्याएपछि अर्काको छोरीलाई घरमा ल्याएपछि रानी जस्तो राख्यो भने गाउँको मान्छेले पनि रानी नै रानी रानी नै भन्छ क्या, राजाको बुढा राजाको बुढी रानी आएछ है भन्ने हुन्छ, रेस्पेक्ट गर्छ नि त। अनि एउटा गोठाल्नी जस्तो नोकर जस्तो राख्यो भने नोकर्नीको बुढी आयो है यहाँनिर त ह्याट भन्ने हुन्छ। यसको कारणले चाहिँ है साथीहरू, टेक केयर, बाई।